संसदको सबैभन्दा ठूलो दल नेपाली काँग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भइसकेको छ। काँग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नयाँ नेतृत्वको बहसले स्थान पाएको हो। त्यसो त नेपाली काँग्रेसमा महाधिवेशन नजिकिँदै जाँदा पार्टीको नेतृत्वको बहसले सधैँजसो स्थान पाएको छ। तर महाधिवेशनको समय नजिकिँदै जाँदा काँग्रेसमा नेतृत्वको बहस बढी हुने गरेको छ, जसले नीति ओझेलमा पार्ने गरेको छ। नेपाली काँग्रेसको 15औं महाधिवेशन आउन एक वर्ष जतिको समय बाँकी रहँदा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सम्बन्धलाई कसिलो बनाउन खोजेको भान देखिएको छ। 14औं महाधिवेशनमा लोकप्रिय मत प्राप्त गर्दै महामन्त्री जितेका दुवै नेताबीच पछिल्लो समय हरेक मुद्दामा समान देखिन थालेको हो। गत महाधिवेशनमा गगन शेखर कोइराला समूह र विश्वप्रकाश प्रकाशमान सिंह समूहबाट महामन्त्री भएका थिए। तर पछिल्लो केही समय यता पार्टी संरचना सञ्चालन, सरकारको काम गराई, सहकारी ठगी, सदनको प्रभावकारिता, उपसभामुख प्रकरणदेखि नेपाल भारत सीमा विवादको विषयसम्म महामन्त्री द्वयबीच ट्युनिङका संकेत देखिन थालेका छन्। उपसभामुख इन्दिरा राणालाई पदीय मर्यादा विपरीत कार्य गरेको भन्दै हटाउने गरी जुटाइएको हस्ताक्षरको प्रक्रियाको समेत दुवै महामन्त्रीले खुलेर प्रतिवाद गरेका छन्। बेमौसममा बहुमतको दम्ब देखाएको भन्दै दुवै नेता पार्टी लाइन विपरीत उभिएका हुन्। अरू सांसदले खाली कागजमा हस्ताक्षर गरे पनि महामन्त्री द्वयले विरोध गरेका छन्। अध्यादेशदेखि विधेयकमा संशोधन हाल्दासम्मको प्रक्रियामा उनीहरूबीच गजबको ट्युनिङ देखिएको छ। विवादमा परेको अध्यादेशलाई राष्ट्रपतिबाट रोक्न लगाएर विधेयक मार्फत सदनबाट ल्याउन दुवैको सक्रियताले काम गरेको हो। सदन मात्रै होइन, सरकारलाई खबरदारी गर्ने कुरामा पनि दुवै महामन्त्रीबीच ट्युनिङ मिलेको देखिन्छ। यसअघि अर्ली महाधिवेशन 2082 भित्रै गर्नुपर्ने गरी दुवै महामन्त्रीले दबाव बढाउन खोजेका थिए। थापा 15औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने तयारीमा छन्। अर्का महामन्त्री शर्माले आफ्नो भावी योजना सार्वजनिक गरिसकेका छैनन्। यद्यपि कुनै ठूलो टिम बिना नै महामन्त्री जितेका शर्माको पनि माथिल्लै पदमा आकांक्षा छ। देउबा बाहिरिँदै गर्दा देउबाको उत्तराधिकारी काँग्रेसका को होला चासोको विषय बनेको छ। सभापति देउवाले शशांक कोइरालालाई अघि सार्न सक्ने धेरैको विश्लेषण हुने गरेको छ। यद्यपि देउबा निकट 7 भाइ र 11 भाइहरू समेत देउबाको आशीर्वादको पर्खाइमा रहेका छन्। उता संस्थापन इतर समूहको नेतृत्व गरेका शेखर कोइराला नेतृत्वका प्रमुख दावेदार हुन्। उनले आफ्ना गतिविधि गरिरहेका छन्। यद्यपि आफ्नै समूहमा रहेका गगन थापासँग दूरी बढ्दा उनलाई समेत नेतृत्वमा पुग्न सकस हुने कतिपयको विश्लेषण हुने गरेको छ। नेतृत्वको हानथापले काँग्रेसमा नयाँ गुटको जन्म हुने निश्चित जस्तै देखिएको छ। यद्यपि अहिले सभापति शेरबहादुर देउवा कसैको पक्षमा खुली नसकेको अवस्थामा नेतृत्व कसको काँधमा पुग्ला यसै भन्न नसकिने अवस्था भने छैन।